खगेन्द्र विशीज्यूकामा जान चाहन्छु। अघि मैले दाहाल सरलाई सोधे जस्तै अहिलेको अवस्थामा विरोध त अत्यन्तै धेरै विरोध भइराखेको छ। विरोधका बावजुद संविधान जारी गर्नु हुँदैन, बरु यसलाई केही लम्ब्याए पनि हुन्छ भन्नेहरू छन् एक थरी। यहाँलाई चाहिँ के लाग्छ, यो एड्रेस गरेर अघि बढ्न सकिन्छ या यो नै प्राथमिक कुरा हो?
अनि यो विरोध भनेको डेमोक्रेसीमा विरोध पनि हुन्छ, सपोर्ट पनि हुन्छ। यो चाहिँ प्रोसेस हो, डेमोक्रेटिक प्रोसेस हो। कसैले चाहिँ विरोध गर्यो भने चाहिँ कामै बन्द गरेर छोड्नु पनि हुँदैन, किनभने अब संविधान बनाउने भन्ने कुरो चाहिँ एउटा ठुलो कुरो हो। सबैले चाहिँ विरोध पनि गर्छन्, त्यसलाई सपोर्ट पनि गर्छन्। र एउटा चाहिँ के भने संविधान बनाउने जुन एउटा चाहिँ जिम्मेवारी लिएका चाहिँ अब संविधानविदहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जुन काम गरिरहनु भएको छ त्यसलाई चाहिँ अगाडि बढाएर यसले कम्प्लिट गर्नु भएन, जहिले पनि चाहिँ डिले गर्नु हो भने कहिले पनि बन्दैन। त्यस कारणले चाहिँ अब टाइम हेज कम, अब त्यो टाइम हेज कम के को लागि आएको छ भने संविधान ड्राफ्ट गरेर let's move ahead भन्ने टाइम आएको छ एउटा चाहिँ। अर्को चाहिँ के छ भने यदि चाहिँ नचाहिने किसिमले कुनै धेरै चाहिँ के भने नमिल्ने कुराहरू त्यहाँ परेका रहेछन् भने पनि त्यसलाई चाहिँ अगाडि फेरि लगेर संशोधन गर्ने चाहिँ अपर्च्युनिटी त्यहाँ अलवेज छ। This is not के भन्दाखेरि एन्ड अफ the के भने वर्ल्ड होइन यो, it is the beginning of the के भने संविधान हो नेपालको अहिलेको डेमोक्रेटिक प्रोसेसमा। त्यसले गर्दाखेरि के भने अब यहाँ धेरै विरोधहरू छन्, उहाँहरूले भनेका कुरा इन्क्लुजन भएनन् भने त्यसलाई चाहिँ फेरि परिमार्जित गरेर लाने थुप्रो ठाउँ भएको हुनाले यसलाई चाहिँ के भन्दाखेरि एउटा चाहिँ निकासको रूपमा पनि लिएर जानु पर्यो। किनभने देशमा चाहिँ के भने संविधान नभएर अन्यलको रूपमा बस्दाखेरि चाहिँ यहाँ देश विकासदेखि लिएर दुनियाँ कुराहरूमा चाहिँ नेपाल पछाडि परेको छ।
अनि यहाँले भन्न खोज्नु भएको जसरी हो संविधान ल्याउनुपर्छ, मिलाउनु पर्ने कुराहरू त पछि पनि परिमार्जन हुन सक्छन् भन्ने यहाँ कुरा आयो।
अवश्य हो।
त्यसो भनिरहँदा नि बहुसङ्ख्यक नागरिकले हिन्दू राष्ट्र कायम हुनुपर्छ जुन सम्भवै छैन दलहरूको सहमति अनुसार, नागरिकताको कुरो जुन धेरै हदसम्म केही हदसम्म मात्रै मिल्न सक्ला, उनीहरू माग उठे अनुसार मिल्न सक्ने सम्भावना छैन। अनि यस्तो कुरालाई धेरै जनताको मागलाई बाँकी नै राखेर ल्याएको संविधानले यहाँले भने जस्तो स्थिरता मुलुकलाई नयाँ बाटोमा अघि बढाउन सक्छ र?
अब यहाँले भन्नुभयो चाहिँ के भने अब बहुसङ्ख्यक मान्छेहरूले चाहिँ हिन्दू राष्ट्र राख्नुपर्छ अब भन्ने कुरा जुन भन्नु भने दुई दिनमा आएको भन्ने कुराहरू यिनीहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेको चाहिँ के भने एडभाइजमेन्ट भन्छ यसलाई चाहिँ, टेक it under advisement, यसलाई लिनुहोस् र यसलाई चाहिँ यस्तो खालको के भने मेजोरिटी अफ the पिपलको कमेन्ट यस्तो आएको थियो, तर हाउएभर के भने हामीले चाहिँ अहिले चाहिँ यसलाई इन्क्लुड गर्न सकेनौँ र यसलाई चाहिँ पछि फेरि चाहिँ के भने will take up at the next time अथवा त्यसलाई संविधान संशोधन गर्ने प्रक्रियामा हामीले हेर्नुपर्छ।
यो नागरिकबाट आएको मैले भनेको भन्दा पनि यो दुई दिनमा
र यसपछि फेरि पनि तपाईँको के भने यदि त्यो इस्युमा अझै पनि चाहिँ के भने जनताको चाहिँ के भने मत अझै बिल्डअप भएर त्यो कुरा हुनुपर्छ भन्ने कुरोमा बढी दबाब दिएको खण्डमा अवश्य पनि संशोधन हुन्छ र त्यही डिरेक्सनमा जान्छ। त्यसले गर्दाखेरि के भने अलि आत्तिएर चाहिँ यो भएन हाम्रो चाहिँ के भने जहाजै डुब्न ला भने जस्तो गरेर आत्तिनुपर्ने मैले देखाएको छैन।
देखाएको छैन। म दाहाल सरलाई फेरि अहिले अब यो त आम नागरिकको चासो, आम नागरिकको सुझावको कुरा हामीले गऱ्यौँ। यहाँले एउटा संविधानविदको हिसाबले, संविधान कानुनको विद्यार्थीको हिसाबले हेर्दाखेरि यो एकदम बुँदागत रूपमा भन्नु पर्यो भने जस्तो यहाँ मौलिक हकका कुरा, शासकीय स्वरूपका कुरा, संहिताका कुरा, धेरै कुराहरू छन्। राम्रो पोइन्ट, राम्रो बुँदा संविधानमा यो यो कुरा राम्रो आएको छ र यो यो कुरा चाहिँ अलि नल्याएको भए हुन्थ्यो भन्ने के के छ?
यसको राम्रो पक्ष के छ भन्दाखेरि व्यवस्थापिका संसदले भोलिको दिनमा यो संशोधनै गर्न नपाउने भन्ने त्यस्तो ठुलो बन्देज छैन।
छैन।
खालि देशको सार्वभौमसत्ता अखण्डतामा असर पार्ने विषय बाहेक अन्य सबै विषयहरू संशोधन हुन सक्छ भनेर खुला राखिदिएको हुनाले भोलि चाहिँ जनादेश मतादेशबाट फेरि नयाँ पार्लियामेन्टमा जसको चाहिँ विश्वास जनमतबाट जितेर आउँछन् उनले त्यो संविधानको संशोधन गर्न सक्ने हुनाले त्यो लचिलोपनलाई त्यसरी स्वीकार गरेका छ, त्यो राम्रो पक्ष हो। र आधारभूत लोकतन्त्रका मान्यताहरू, मानवाधिकारका मान्यताहरू, सुशासनका मान्यताहरूलाई यसले आत्मसात गर्न खोजेको छ। जस्तो प्रतिस्पर्धी बहुदलीयता, आवधिक निर्वाचन, विधिको शासन, स्वतन्त्र न्याय प्रणाली, प्रेस स्वतन्त्रता लगायत कतिपय कुराहरू छन्। अहिले पनि प्रेस स्वतन्त्रतामा केही नियन्त्रणमुखी हो भन्ने छन्, त्यसलाई मिलाउन सकिन्छ। अहिले आएको सुझावको आधारमा त्यसलाई परिष्कार गर्न सकिन्छ। यो राम्रो पक्ष हो। र समावेशी लोकतन्त्रका धेरै कुराहरूलाई यसले आत्मसात गरेका छ, त्यो राम्रो पक्ष छ। खालि सबै कुरा भन्दा पनि केही अब राम्रा त छँदैछन्, त्यसका केही कमजोर पक्षहरू मिलाउनु पर्ने कुराहरू तत्कालै रूपमा मलाई लागेको कुरा के छ भन्दाखेरि यसमा केही कुराहरू चाहिँ संविधानवादको सिद्धान्तभन्दा पनि दलीय स्वार्थका मान्यताले ग्रसित भएर मिलापत्र गर्दाखेरि चाहिँ कता कता सिद्धान्तबाट विचलन भएको हो कि भन्ने केही व्यवस्थाहरू देखिन्छ। दृष्टान्तक रूपमा मैले उल्लेख गर्दाखेरि जस्तो चाहिँ शासकीय स्वरूपमा माथि के उल्लेख गरियो भन्दाखेरि संसदीय शासन प्रणाली हुन्छ भनेर भनियो, तर भित्र अर्को धारामा गएर हेर्दा के देखिन्छ भने प्रधानमन्त्रीले संसदको विघटन गर्न पाउने अधिकार पनि छैन र 2 वर्षसम्म अविश्वासको प्रस्तावबाट हटाउने व्यवस्था पनि नभएको हुनाले कता कता यो चाहिँ राष्ट्रपति प्रणालीतर्फ गइराखेको हो। राष्ट्रपति प्रणालीलाई पनि आत्मसात गर्न नसकेको, संसदीय व्यवस्थालाई पनि त्यसलाई त्यसको मौलिक पलमा लैजान नसकेका कारणले त्यो सम्झौता गरेर त्यो ल्याएको छ। निर्वाचन प्रणालीको अहिलेको व्यवस्था र शासन प्रणालीको त्यो स्वरूपले गर्दा भोलिको दिनमा स्थायित्व आउन नसक्ने सम्भावनाहरू हुनसक्छ कि भन्ने मलाई एउटा कानुनको विद्यार्थी नाताले लागिरहेको एउटा दृष्टिकोण हो। दोस्रो, व्यवस्था सङ्घीयता स्वीकार गरियो। सङ्घीयताका विवादहरू हेर्ने प्रयोजनको निम्ति चाहिँ अस्थायी प्रकृतिको संवैधानिक अदालत भनेर राखिया छ। यसले एउटा बाहिर के सन्देश दिइराखेको छ भने सङ्घीयता भनेको 10 वर्षलाई मात्रै हो त।
यहाँनिर मलाई अलिकति काटिहालेर सङ्घीयता चाहिँ भनिएको छ, तर त्यहीँको अर्को धारामा हामीले हेऱ्यौँ भने सङ्घीयता शब्द उल्लेख छैन क्या, त्यो पनि फेरि विवादित बनिरहेको छ।
त्यसैले धेरै ठाउँमा धेरै शब्द राख्नु पर्दैन। मसौदाको दृष्टिले के भन्छ भने संविधान भनेको सरल हुनुपर्छ, संक्षिप्त हुनुपर्छ, शब्दको मितव्ययिता हुनुपर्छ, बोधगम्य हुनुपर्छ, कसको जिम्मेवारी र भूमिका हो त्यो किटानी हुनुपर्छ। त्यसलाई त्यस्तो किसिमको चाहिँ कन्फ्युजनमा भेगमा राख्नु हुँदैन भन्ने संविधानको सिद्धान्त भन्नाले अहिले यहाँनिर मसौदाको दृष्टिकोणले पनि के मिलिरहेको छैन भने यो समावेशीकरण र विशेष संरक्षणको नाममा तपाईँको चाहिँ एकै ठाउँमा पटक हरेक धारा उपधारामा चाहिँ त्यही कुराहरू दोहोऱ्याइ तेह्राइराखेको छ, जसको निम्ति हामीले समन्वयिक दृष्टिकोणबाट उनको विशेष संरक्षण गर्न खोजिया हो, त्यो नभएर सबैलाई विशेष संरक्षण भन्ने किसिमले सबैका कुरा लेखिया छन्, त्यो सिद्धान्तसँग मेल खाँदैन। अब एकै ठाउँमा लेख्दा पुग्ने कुरालाई पटक पटक दोहोऱ्याइ तेह्राइ लेख्दाखेरि चाहिँ नि त्यो मसौदा पनि भद्दा हुन्छ। त्यसैले चाहे सङ्घीयताका कुरा हुन्, चाहे अल्पसङ्ख्यकका विषयका कुरा हुन्, चाहे दलित महिला अल्पका विभिन्न विषयका हुन्, यी सबै ठाउँमा मौलिक हकदेखि लिएर राज्यका निर्देश सिद्धान्तदेखि लिएर अन्य धारा धारामा पनि त्यही शब्दहरू त्यही कुराहरू जम्मै जहाँ आवश्यक नपर्ने प्रादेशिक चुनावमा त्यहाँ पनि परेका छन्। त्यसैले यो चाहिँ अलिक भद्दाको दृष्टिकोण छ भन्ने मेरो अर्को चाहिँ टिप्पणी हो। अर्को चाहिँ यो राज्यको निर्देशक सिद्धान्त र नीतिहरूमा परेका कतिपय विषयहरू त त्यो वार्षिक कार्यक्रममा राख्नुपर्ने सामान्य विषयहरू छन्।
अघि पनि यहाँले भनिसक्नुभयो।
त्यो विषयहरूलाई चाहिँ यसरी चाहिँ संविधानमा राख्नु आवश्यक छैन, त्यसलाई सूत्रमा आधारभूत कुरा राख्न सकिन्छ। अब मौलिक हकमा पनि के समस्या देखिन्छ भने त्यो मौलिक हकमा बाचा गरेर जनताको माझबाट आएको सबैलाई अधिकार दिनुपर्ने अवस्था छ। त्यसैले जहाँ यस्ता मौलिक हकका विषय छन् त्यो व्यवहारमा अहिले कार्यान्वयनमा आउन सक्ने अवस्था छैन, राज्यको क्षमता छैन। त्यसैले कानुन बनाएर गरिने भने जस्तो उदाहरणको लागि रोजगारीको हक हुन्छ, रोजगारी दिन सकेन भने कानुनमा व्यवस्था भयो भने बेरोजगारी भत्ता भनेपछि राज्यले यो सबै कुरा अहिले तत्कालै गर्न सक्ने अवस्था छैन।
बेरोजगार भत्ता हो।
तैपनि हामीले मौलिक हकमा किन राख्यौँ भन्दाखेरि राज्यलाई त्यसमा प्रेसर पर्छ र भोलि अदालतले पनि कानुन बना भनिदिन्छ, बनाउनु पर्छ भन्ने हिसाबले त राखियो। तर भोलि कार्यान्वयनमा जाँदा के देखिन्छ भन्दाखेरि त्यो तुरुन्तै कार्यान्वयन सक्ने कतिपय मौलिक हक छैन। त्यो मौलिक हकका विषयहरू चाहिँ त्यो कानुनी हक जस्ता भइराखेका छन्।
त्यसो गर्दा के फरक पर्छ व्यवहारिक रूपमा? जस्तो यसले त एक किसिमको प्रेसर त गर्ने भयो गभर्मेन्टलाई।
प्रेसर गरे पनि सरकारले कानुन बनाएर त्यो लागू हुन सक्दैन। कानुन बनाउनलाई नै लामो समय लगाउँछ। जस्तो उदाहरणको लागि तपाईँले बेरोजगारी भत्ता दिने कुराहरू, आवास दिने कुराहरू, निःशुल्क शिक्षा, स्वास्थ्य आदि इत्यादि जति पनि कुराहरू त्यहाँ उद्घोष गरिरहेको छ, सामाजिक न्याय, यी सबै कुराहरू त्यो आवश्यक छ मानवाधिकारको दृष्टिकोणले, अहिलेको समाजको ढाँचाको हिसाबले होइन, एउटा चाहिँ प्रोग्रेसिभ रियलाइजेसनको सम्बन्धमा त्यो आवश्यक हो। तर यसलाई लागू गर्ने राज्यको क्षमता नभएको कारणले त्यो चाहिँ भोलि डेकोरेटिभ खालि एउटा चाहिँ सजावट कागजीको रूपमा मात्रै रहन सक्ने भएको हुनाले यसलाई सक्ने राख्ने नसक्ने कुरालाई हामी राज्यको चाहिँ एउटा निर्देशक सिद्धान्तमा राखेर लान सक्थ्यौँ। तर यही मौलिक हकमा राख्नुपर्ने के बाध्यता पर्यो भन्दाखेरि हामीले गरेका बाचा कबुलहरू राख्नुपर्ने कारणले मौलिक हकमा राख्यौँ। यो मिलाउनु पर्ने एउटा अवस्था थियो। तेस्रो कुरो तपाईँलाई मैले अघि पनि भने संहिताको कुरा गर्दा अहिले जुन संवैधानिक अदालतको स्थापना गरेका छ त्यो संवैधानिक अदालत 10 वर्षे र जुन किसिमको अधिकार क्षेत्र तोकिया छ त्यस्तो स्वरूपमा राख्नु आवश्यक छैन। राख्ने भए त्यसको मौलिकपन अन्य मुलुकले अपनाएको जर्मनीमा, फ्रान्समा, दक्षिण कोरिया, इन्डोनेसिया लगायत धेरै मुलुकमा हामी देख्छौँ, दक्षिण अफ्रिका लगायत, कि त्यो मोडेलमा हामीले जानु पर्यो, होइन भने यो मोडेलमा राखेको चाहिँ मिल्दैन। अर्को कुरा कतिपय ठाउँमा जस्तो चाहिँ प्रधानमन्त्री नै राष्ट्राध्यक्ष हुने पनि कतिपय ठाउँमा परिकल्पना गरेका छ, त्यो त्यति शोभनीय हुँदैन। हामीले अन्य मुलुकको पनि अनुभव हेर्न सक्छौँ। हामीले अन्तरिम संविधानमा त्यो बेला राजालाई निलम्बन गरेको अवस्थामा प्रधानमन्त्रीलाई विशेष अवस्थामा दिएको हो, त्यस्तै कुरालाई फेरि राखियो अहिले यहाँ, त्यो राख्न सकिँदैन। त्यसको विभिन्न विकल्पहरू सोध्न सकिने हुनाले त्यो आफैमा पनि शक्ति पृथककरणको सिद्धान्त आदि इत्यादिको हिसाबले पनि त्यो छैन। अब राष्ट्र प्रमुख जस्तो चाहिँ सम्मानित पदमा नियुक्ति गर्दा पनि निर्वाचनकै पद्धतिबाट टुङ्ग्याउनु पर्नेमा गोला प्रथाबाट टुङ्ग्याउने जस्ता कतिपय कुरा राखिया छ, यो पनि चाहिँ त्यति शोभनीय लाग्दैन। र संवैधानिक अङ्गका अधिकारहरू कटौती गरिएको छ, जस्तो अख्तियार दुरुपयोग भनेको चाहिँ यो अम्बुड्सम्यानको अवधारणामा राखेर सुशासन कायम गर्ने प्रयोजनको निम्ति यो उपयोगी संस्था हो।
यसमा अहिले केही अधिकार कटौती गरिएका छन्। भोलि प्रादेशिक संरचनामा लोकसेवा आयोग कस्तो हुने भन्ने कुराको यहाँ छैन। जस्तो लोकसेवा आयोगको स्वतन्त्रता, प्रादेशिक लोकसभाको चाहिँ नियुक्ति कसरी हुन्छ, त्यसको चाहिँ कार्यक्षेत्र कसरी निर्धारण गर्छन् भन्ने कुरा संविधानमै आधारभूत कुरा भनिदिएन भने भोलि प्रदेशले कानुन बनाएर चाहिँ त्यसको स्वतन्त्रता कुण्ठित गर्ने आदि इत्यादि धेरै चाहिँ खतरा हुन सक्ने हुनाले यस्ता आधारभूत कुराहरू संविधानमा परेका छैनन्। अर्को कुरा के देखिन्छ भन्दाखेरि जस्तो कतिपय कुराहरू संवैधानिक परिषदको सदस्य चाहिँ संसदीय सुनवाईमा जानु नपर्ने, न्याय परिषदको सदस्य चाहिँ जानुपर्ने भनेर त्यो कता कता त्यो एउटै स्वरूपको काम गर्नेमा पनि त्यो किसिमका चाहिँ अमिल्ला मसौदाहरू छन्। कतिपय मसौदाकारका आफ्ना स्वार्थका कुराहरू पनि त्यहाँ गाँसेका छन्। यसैले समग्रमा कुरा गर्दाखेरि तिनवटा कुरा, एउटा यो मसौदा अलि भद्दा भयो, अनावश्यक कुराहरू पर्यो, नियम कानुनमा राख्ने कुरा पनि संविधानमा खोजियो। अर्को कुरा आफ्नो स्वार्थको कारणले सम्झौता गर्दाखेरि संविधानवादका मान्यताभन्दा केही विचलन भएको देखियो। र अर्को महत्त्वपूर्ण केही कुराहरू भन्दा केही कुराहरू अमिल्ला र एक अर्कामा बाझेका कुराहरू छन्। मौलिक हकमै कतिपय कुरा बाझिएका छन् र संविधानका कतिपय कुरामा पनि एकअर्कामा विरोधाभासपूर्ण भएको हुनाले यसलाई अब हामीले प्राप्त सुझावका आधारमा विज्ञहरूको परामर्शमा यसलाई परिमार्जन गऱ्यौँ भनेदेखि यो संविधान एउटा लोकतान्त्रिक विधि र प्रक्रियाबाट अगाडि बढ्न खोजिरहेको हुनाले जनताले यसलाई ग्रहण गर्यो भनेदेखि यो स्थायित्व हुन सक्छ। होइन भने जहिले पनि फेरि द्वन्द्वको बीचको रूपमा संविधान आउने अनि हामी मुलुक चाहिँ जहिले पनि संविधान निर्माणको प्रयोगशाला भइराख्ने, त्यो खतराबाट हामी उन्मुक्त हुन चाहिँ त्यो हुनुपर्छ।
यति दाहाल सरले यति लामो व्याख्या गर्नुभयो संविधानका मिल्दा अमिल्दा कुरामा, विशीज्यूलाई के उहाँसँग सहमत हुनुहुन्छ अथवा फरक धारणा छ यहाँको?
होइन, कुरा के छ भने संविधानको जुन अहिलेको ड्राफ्ट छ त्यो ड्राफ्ट चाहिँ अब अनयुजुअली लङ अब एउटा चाहिँ संविधानको रूपमा पनि आएको जस्तो देखिँदैन हेर्दाखेरि चाहिँ, यस सच चाहिँ डकुमेन्टको कुरा गर्दाखेरि। किन भन्दाखेरि उहाँले पनि भनिहाल्नुभयो धेरै कुराहरूमा चाहिँ के भने अब रिपिटेसन, रिडन्डेन्सीदेखि लगायतका अरू चाहिँ धेरै चाहिँ के भने कुराहरूलाई चाहिँ के भने अब मिलाएर चाहिँ त्यहाँ कानुनमा ल्याउनु पर्ने कुराहरू पनि यहाँ समावेश गरिएको। अब के भन्दाखेरि सकेसम्म चाहिँ सबै कुरा यसैमा राखौँ, अरू कानुनसँग केही मतलब छैन भने जस्तो चाहिँ इन्टेन्सन पनि हो कि भन्ने कुराको चाहिँ कसैको चाहिँ अब यसमा तर्क पनि छ। त्यसले गर्दाखेरि के भने संविधान भनेको के भन्दाखेरि चाहिँ यति लामो भयो भने तपाईँलाई चाहिँ कस्तो भने सबै कुरा अहिले राख्न खोज्नु भने भोलि त्यही कुरामा आफै ट्र्यापमा पर्नुहुन्छ। किन भन्दाखेरि यसलाई चाहिँ के भन्दाखेरि चाहिँ त्यो स्पेल आउट नगरेको कुरामा त त्यहाँ नभएको कुरालाई पछि डिफाइन गरेर ल्याउन सकिन्छ नि, त्यो बाटो पनि बन्द गर्ने काम आफै गरिरहेछ। त्यसले गर्दाखेरि के भने पछि गएर चाहिँ यसले चाहिँ समस्या खडा गर्न चाहिँ एउटा चाहिँ पोसिबिलिटी देखिन्छ।
यो एउटा हामी यहाँ बसेर छलफल गरिरहेछौँ, नागरिकले दिएको सुझावलाई हामीले बहसको विषय बनाइरहेछौँ, हामीसँग रहेको विज्ञता पोखिरहेछौँ र यो यति यहाँ नेपालमा संविधान निर्माणको प्रक्रिया चलिरहँदा अर्को उठ्ने एउटा टिप्पणी अथवा एउटा वर्गले गर्ने कुरा के भने यहाँ गरेर के हुन्छ, बाहिरबाट डिजाइन भइरहेको हुन्छ अथवा अहिले हुन्छ नि सानो कुरा नेपालमा राजनीतिक घटनाक्रम भयो भने बाहिरको कूटनीतिक टिप्पणी नेपाल आइहाल्ने, हामी त त्यो भोगिराखेका छौँ। अहिलेको सन्दर्भमा त्यति धेरै टिप्पणी नआएको, भारत लगायत अरूले यसलाई एकदमै ल भनेर शुभकामना नदिएको अवस्था, यस्तो अवस्थामा के त्यसले प्रभाव पार्छ हाम्रो संविधान निर्माण प्रक्रियालाई?
होइन, अभियसली के छ भन्दाखेरि चाहिँ अब बाहिरको इन्फ्लुएन्स चाहिँ संविधानमा अब डेमोक्रेटिक प्रिन्सिपलदेखि लिएर कसरी चाहिँ के भने अरू राष्ट्रहरूले चाहिँ के भने यसमा इन्ट्रेस्ट राखेर चाहिँ के भने मोस्ट लाइकली के भने अब क्लोजेस्ट नेबरहरूलाई चाहिँ धेरै कन्सर्न त भइहाल्छ। यसबाट चाहिँ उनीहरूलाई कुन किसिमले एफेक्ट गर्छ भन्ने कुराहरूमा र उनीहरूले चासो राख्ने कुरो चाहिँ स्वाभाविकै हो। र अब चाहिँ के भन्दाखेरि उहाँहरूले चाहिँ के भने अब बाहिरबाट चाहिँ आउने इन्फ्लुएन्सको कुराहरूमा यत्रो लामो समयसम्म पहिला संविधान बनाउने कुराहरूमा सुरुको अवस्थामा त के भने there were so many countries के भने इन्भल्भ है। अब गर्दा गर्दा के भने 6-7 वर्ष भइसक्यो, धेरै थाकिसकेका छन्, सुझाव पनि दिनुसम्म दिएका छन्, सम्पूर्ण कुरा भइसकेका छ। त्यसले गर्दाखेरि उहाँहरूलाई यहाँ चाहिँ संविधान बनाउने मान्छेलाई मोर देन इनफ इन्फर्मेसन भइसकेको छ। त्यस कारणले के भने जति गरे पनि उहाँहरूले चाहिँ आफ्नो कुरा बुझिसक्नु भएको छ भन्ने कुरो सबैले बुझिसकेका अवस्था देखिन्छ। त्यसले गर्दाखेरि के भने अब बाहिरको इन्फ्लुएन्स चाहिँ अहिले यसरी चाहिँ के भने टड्का रूपमा नआएको यो किन भन्ने कुरामा चाहिँ सरप्राइज हुनु पर्दैन जस्तो लाग्छ मलाई
जस्तो नि 16 बुँदे सहमतिपछि भारतले केही नगर्नु अथवा भारतको त्यस्तो खालको उत्साहजनक खालको अभिव्यक्ति नआउनु र अहिले फेरि नेताहरूको दिल्ली दौरा, यसले पनि विभिन्न खालको टिप्पणीहरू सुन्न पाइन्छ क्या।
चाहिँ। त्यो होइन, अभियसली के भन्दाखेरि चाहिँ अर्काको घरमा चाहिँ तपाईँ ढोका ढकढकाउन जानु भयो भने चाहिँ उसले भित्र आऊ के कारणले आयो भनेर सोधिहाल्छ हेर्नुहोस् है।
यहाँले कसरी त्यसलाई विश्लेषण गर्नुहुन्छ?
यो चाहिँ के भने हाम्रो यहाँको बानी यस्तो हो कि हामी चाहिँ ढकढकाउन गएपछि उनीहरूले चाहिँ ढोका खोलिदिए मात्रै हो। त्यो प्रक्रिया चाहिँ सुरु भएको यहीँबाटै हो।
उनीहरूको इन्टेन्सन केही पनि जोडिएको छैन यसमा।
उनीहरूलाई चाहिँ अब त्यहाँ गएपछि तपाईँलाई चाहिँ म आएर कसैले आउनु तिमी किन आयो भन्दा मलाई यस्तो समस्या पऱ्यो भने तपाईँले एउटा सुझाव त दिइहाल्नुहुन्छ नि, कुरा चाहिँ त्यही हो। त्यसले गर्दाखेरि के भने अब त्यो यतैबाट चाहिँ सुरु भएको कुरा हो यो चाहिँ।
के यहाँलाई के लाग्छ, जस्तो अहिले पछिल्लो समय प्रधानमन्त्रीकै अभिव्यक्ति सुन्दाखेरि पनि होइन यो नामाङ्कन सीमाङ्कनको कुरा छ नि सङ्घीयता, त्यो गरेरै जानुपर्छ, अरू मन्त्रीहरू सभासदहरू अथवा अरू प्रभावशाली नेताहरूले पनि यस्तो खालको अभिव्यक्ति दिइरहेको र जो विरोधमा उत्रिएका छन् उनीहरू कुनै पनि हालतमा हामी आउन दिँदैनौँ यही अवस्थामा भनिरहेको अवस्थामा यो प्रक्रिया लम्बिन सक्ने सम्भावना देखिरहनु भएको छ कि छैन र विदेशीहरूले अहिले हामीले भने जस्तो इन्फ्लुएन्स नभइरहेको अवस्थामा?
होइन, लम्बाउनु त जतिसुकै एउटा सानो कुरामा लम्बाउन सकिन्छ। यो मेजर चाहिँ अब्सट्याकलहरू छन् हेर्नुहोस्, तर चाहिँ के छ भने संविधान बनाएर लिएर गएर जुन कुन कुरामा अहिले चाहिँ फाइनलाइज हुन सकेको छैन त्यसलाई चाहिँ के भने अझ फर्दर चाहिँ के भने डिस्कसनमा लिएर पछि गर्दै गरे हुन्छ। अब यो मैले अघि पनि भनिसकेँ के भन्दाखेरि यो कन्स्टिट्युसनल प्रोसेसमा गइसकेपछि यसलाई चाहिँ के भने अगाडि आयो भने चाहिँ हामी चाहिँ के बितिहाल्छ भनेर डराउनु हुँदैन कि। यसले चाहिँ के भने अब कसैलाई चाहिँ अब यस्तो नराम्रोसँग चाहिँ हार्म गर्ने खालको भयो भने त्यसलाई चेन्ज गर्न सक्ने पोसिबिलिटी छ। त्यसले गर्दाखेरि के भने नडराउनुहोस्, तर चाहिँ के भने संविधान चाहिँ ल्याएर देखाउनुहोस्। यसमा चाहिँ अनजस्ट कुरा छन् भने त्यसलाई चाहिँ के भने पछि चाहिँ चेन्ज गर्ने मौका पनि हुन्छ। जनताहरूले त्यो कुराको प्र्याक्टिस गर्छन्, भोलि अनि त्यही किसिमको चाहिँ रिप्रेजेन्टेटिभहरू चाहिँ पछि फेरि गभर्मेन्टमा पठाउँछन्, तिनीहरूले फेरि चेन्ज गर्छन्। त्यस कारणले यो डेमोक्रेटिक प्रोसेसमा यो अलवेज भइरहन्छ र यसमा चाहिँ अपोजिसन पनि हुन्छ।
होइन, मैले बुझ्न खोजेको विदेशीको चासो अथवा उनीहरूको स्वार्थ यसमा जोडिएको छैन यहाँले भन्न खोज्नु भएको।
होइन, मैले भने नि साथ अब चासो त छ त्यहाँ, स्वार्थ पनि छ। किनभने अरूले आएर चाहिँ तपाईँले के चाहनुहुन्छ भन्नुहोस्, म हेर्न म चाहिँ हेल्प गर्न चाहन्छु भनेर तपाईँ कहाँ कोही आएर भने तपाईँले अवश्य पनि आफ्नो स्वार्थको कुरा त गरिहाल्नुहुन्छ। त्यो भएको चाहिँ त्यही नै छ। त्यस कारणले के भने यो सबै कुराहरू चाहिँ अब डाइरेक्टली चाहिँ के भने फल्नाले गर्यो भनेर चाहिँ प्रश्न भन्नुभन्दा पनि अब चाहिँ सर्टेन इन्ट्रेस्टहरू चाहिँ प्ले चाहिँ भइरहेको छन्। किनभने डेमोक्रेटिक कसैलाई चाहिँ अब रिलिजियस राइटको बारेमा चाहिँ यसलाई उ गर्नुपर्ने छ भने कसैलाई चाहिँ अरू चाहिँ फन्डामेन्टल राइट्सको बारेमा गर्नुहुन्छ, कसैलाई चाहिँ के भने देशको शासन प्रणालीको चाहिँ कुरामा इन्ट्रेस्ट छ कुनै कन्ट्रीलाई भने कसैलाई चाहिँ यो डिमार्केसनको चाहिँ यो सङ्घीयताको बारेमा यसलाई कसरी बाँडफाँड गर्ने भन्नेमा कसरी आफ्नो चाहिँ के भने फाइदा हुन्छ भन्ने कुरा हेरिराखेका छन्। त्यसले गर्दाखेरि there are so many players here. तर के छ भन्दाखेरि अब अहिले चाहिँ के भन्दाखेरि चाहिँ यो अवस्थामा आएपछि यो चाहिँ सम्पूर्ण चाहिँ के भने अब मेजर कुराहरू चाहिँ के भने अन्डरस्ट्यान्डिङ भएर चाहिँ अन्ली फ्यु थिङ्सहरू चाहिँ रिमेनिङ भएको बेलामा त्यसको कारणले संविधानलाई चाहिँ होल्ड गर्नु हुँदैन भन्ने कुरामा म
हुँदैन भन्ने मान्यता हो, तर हुन सक्ने सम्भावना चाहिँ छ कि छैन, यहाँले देख्नु भएको छ कि छैन?
होइन, नेपाल हो, जे पनि हुनसक्छ। अहिलेसम्म यत्रो 7 सालसम्म संविधान बनेन, त्यो पनि भयो होइन। त्यस कारणले चाहिँ हामीले अब अहिले चाहिँ नेपालमा चाहिँ यो रोकिँदैन अथवा चाहिँ यस्तो हुँदैन भन्ने कुरा होइन। तर हामीहरू के भने एकदम पोजिटिभ भएर यसलाई चाहिँ के भने लेस इम्प्लिमेन्ट it, त्यसपछि यसलाई एमेन्ड गरौँ भन्ने एउटा चाहिँ पोजिसनमा हामी चाहिँ बनाउनुपर्छ। किनभने यस अब अलवेज के भने तपाईँको 100% कोही पर्फेक्टै हुँदैन। हेर्नुहोस्, अमेरिकाको संविधान पनि पर्फेक्ट छैन, तपाईँ कतिचोटि एमेन्ड भइसक्यो तपाईँको भन्दाखेरि चाहिँ त्यो एमेन्डमेन्टको प्रोसेस यही हो। अरूले चाहिँ के भने नयाँ सिचुएसन आउँछ, नयाँ परिस्थिति आउँछ, देशमा नयाँ समस्याहरू उत्पन्न हुन्छन्, त्यसलाई ट्याकल गर्दै जाने नै हो। त्यो प्रोसेस यही नै हो, त्यसलाई डेमोक्रेसी प्रोसेस भन्छ। त्यसले गर्दाखेरि के भने
दालज्यू, अहिले मैले उहाँलाई विशेषज्ञलाई सोधे जस्तै नि अलिकति छिमेकी मुलुकहरूको अथवा हाम्रो अरू हामीसँग चासो राख्ने विदेशी राष्ट्रहरूको स्वार्थ अथवा उनीहरूको चासो हाम्रो संविधान निर्माण प्रक्रियासँग त पक्कै जोडिया छ, उहाँले भनेकै कुरा मान्ने हो भने पनि त्यसले कतैबाट प्रभावित बनाउँछ कि बनाउँदैन अबको बाँकी प्रक्रियालाई?
अब प्रभावित हुने कि नहुने भन्नेमा भर पर्ने हो। प्रभाव त सबैले पार्न खोज्ला।
होइन, हामीले त हिस्ट्री देखाएका छौँ।
त्यसैले मूल कुरो के भन्दाखेरि चाहिँ हाम्रा जस्ता मुलुकहरूले हाम्रो इतिहास हेर्नुहुन्छ भने त यो त आज कहिले पनि कसैको चाहिँ उपनिवेश नभएको मुलुक हो यो, त्यस्तो स्वतन्त्र राज्य हो। त्यस्तो स्वतन्त्र राज्यमा कतिले आफ्नो स्वार्थ अनुसारको चाहिँ द्वन्द्वको खेती गर्न रुचाउलान्, अस्थिरता निर्माण गर्न खोज्लान्। हामीले के बुझ्नुपर्छ भने दुईटा कुरा, राष्ट्रिय हित र नागरिकको सर्वोत्तम कल्याण केमा हुन्छ भन्ने आधारबाट विश्वव्यापी रूपमा सबैले स्वीकार गरेका आधारभूत मान्यताको जगमा राखेर हामी संविधान बनाउन पुग्यौँ भने मलाई लाग्छ धेरैको चाहिँ हस्तक्षेप नहुन सक्छ। अहिले विश्वव्यापी रूपमा तिनवटा कुराहरू, एउटा मानव अधिकार मैत्री संविधान हुनु पर्यो। हामीले पनि स्वीकार गरेका अन्तर्राष्ट्रिय मानव अधिकारका विभिन्न दस्तावेजहरू लिखतहरू छन्, त्यसका आधारभूत कुरालाई हामीले पनि स्वीकार गरेर अगाडि बढ्ने हाम्रो चाहिँ त्यो दृष्टिकोणहरू संविधानमा व्यक्त हुनु पर्यो, नम्बर एक। दोस्रो कुरो अहिलेको लोकतन्त्र, एउटा लोकतान्त्रिक पद्धति, यसका आवधिक निर्वाचनका कुरा, विधिका शासनका कुरा, जनताप्रति उत्तरदायीका कुरा, जुन एउटा लोकतन्त्रका आधारभूत मान्यता हुन्छन्, प्रतिस्पर्धी, बहुदलीयता आदि इत्यादि, यी कुराहरूलाई संविधानमा राख्ने किसिमको चाहिँ प्रतिबद्धता व्यवस्था त्यो अनुसारको हुनु पर्यो। दुई, तेस्रो कुरो अहिलेको अवस्थाको चाहिँ सुशासन हो, गुड गभर्नेन्स। हामी संविधान किन बनाइरहेछौँ भन्दाखेरि असल शासन दिन्छौँ, समृद्ध मुलुक निर्माण गर्छौँ, जनतालाई चिरकाल पर्यन्तसम्म सुख प्रदान गर्छौँ, तपाईँले अमेरिकाकै संविधान आउनुभन्दाको अमेरिकाको चाहिँ स्वतन्त्रता घोषणापत्र हेर्नुभयो भने त्यहाँ त्यही भनेको छ, मान्छेको life, liberty, pursuit of happiness भन्छ। उसको जीवन स्वतन्त्र र सुख खोजेको निम्ति हामी रहँदछौँ।
ती कुराहरू त एकातिर छन् कि सर। अहिलेको सन्दर्भ मैले सोध्न खोजेको के भने नि, अहिले जस्तो प्रधानमन्त्रीले अथवा अरू केही शीर्ष नेताहरूले पनि होइन सङ्घीयताको विषयमा नामाङ्कन र सीमाङ्कन गरेरै जाउँ भनिरहेको अवस्था, अनि छिमेकी राष्ट्रहरूबाट त्यति धेरै चासो व्यक्त नभइरहेको अवस्थामा कतै फेरि अर्को लम्बिनी प्रक्रिया त हुने होइन भन्ने आशंका।
त्यसैले हो होइन, त्यसैले यो भित्रका हामी त बाहिर देखेका कुराको टिप्पणी गर्ने हो, भित्र कसले कहाँ के गरेको छ दुलाभित्र त्यो हामी खोजिरहँदैनौँ। मूल कुरो के हुन्छ भने पात्रहरू जसलाई संविधान बनाउने जिम्मेवारी जनताले दिएको छ, उनले तिनवटा कुराको जगमा राखेर संविधान बनाउनुपर्छ। मानवाधिकार मैत्री, सुशासन मैत्री, लोकतान्त्रिक पद्धतिका मान्यतालाई आत्मसात गरेर त्यो अनुसारको व्यवस्था अहिले संविधानमा राख्ने। कतिपय कुराहरू अहिले संविधानमा सम्बोधन गर्न सकिएन भने भोलि निर्वाचित व्यवस्थापिकाले पनि फेरि यो पिँढीले बनाएको संविधान पछिको पिँढीले मानिरहनुपर्छ भन्ने बाध्यता हुँदैन। त्यो पिँढीले आफ्नो संविधान आफै बनाउँछ। त्यसैले यो सिद्धान्त हो। अहिलेको अवस्थामा हामीले ढिलो गरिरहनु हुँदैन। अब संविधान निर्माण गर्ने नाममा हामीले चाहिँ फेरि यसलाई लम्ब्याइराख्यौँ भने के हुन्छ भने विधिको शासन झन् खलबलिएर जान्छ, दण्डहीनता बढिरहेको छ मुलुकमा, सुशासनमा जुन सिद्धान्त स्वीकारे पनि व्यवहारमा त्यो अनुभूति गर्न सकिरहेका छैन। यस्तो अवस्था र चाहिँ अहिले हेर्नुभयो सार्वजनिक जीवनमा भनेदेखि सार्वजनिक नैतिकताहरू यदि खस्किरहेका छ, होइन, भ्रष्टाचारहरू बढिरहेका छ, यो सबैलाई रोकथाम गर्ने र एउटा व्यवस्थित रूपमा संवैधानिक पद्धति निर्माण गर्नको निम्ति पनि हामीले संविधान बनाउनै पर्छ। लोकतन्त्रका आधारभूत मान्यताहरू, जनताको त्यसप्रतिको अपनत्व, अहिलेको जुन किसिमका सुझावहरू आछन् त्यसका पृष्ठभूमिमा यसलाई परिमार्जन गरेर अगाडि बढ्नुपर्छ र चाँडोभन्दा चाँडो संविधान निर्माण गर्नेतर्फ जानुपर्छ। कुनै बाह्य प्रभाव, आन्तरिक कचिङ्गललाई मात्रै हेरेर अब रोकिनु हुँदैन। बाह्य जगतले पनि के हेरिरहेको भन्दा नेपालको एउटा समृद्धि, नागरिक अधिकार आदि इत्यादि जुन हेरिरहेका छन्, हामी त्यही भित्र रहेर बनाउनुपर्छ। खालि उनको हस्तक्षेप, उनको नाजायज हस्तक्षेप, उनको सरोकार र चासो राख्नु स्वाभाविक कुरा हो।
भनेको अब
शान्ति नबिथोलियोस्, शान्तिले छिमेकीलाई प्रभाव पार्न सक्छ। समृद्ध मुलुक भयो भनेदेखि चाहिँ नि त्यसको प्रभाव अन्त पनि पर्न सक्छ। त्यसैले शान्ति, समृद्धि, दिगो विकासका जुन आधारभूत कुरा हुन् संविधानमा त त्यो राख्नुपर्छ। संविधानमा खालि तिनवटा कुरालाई हामीले के हेर्नुपर्छ भने विगतको हाम्रो के पीडा थियो त्यो पीडालाई हामीले संस्मरण गर्नुपर्छ, वर्तमानको के आवश्यकता छ त्यसलाई हामीले बोध गर्नुपर्छ, भविष्यको सुखको निम्ति के आधार चाहिन्छ त्यो खोज्नुपर्छ। यी तिनवटा कुराको जगमा बसेर हामीले संविधान बनायौँ भने हामी कसैसँग डर मान्नुपर्ने, भयभीत हुनुपर्ने, हामी आफै डराहो कि आफै डराएको कारणले पनि यो आइराखेको हो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो कस्तुरीलाई
अनि यति लामो कुरा गरिरहँदा नि, मैले यहाँलाई रोकेँ, यति लामो कुरा गरिरहँदा यहाँले भन्न खोज्नु भएको अब त्यो विदेशी प्रभाव अथवा छिमेकी मुलुकहरूको इन्टेन्सन यसमा जोडिँदैन, संविधान आउँछ, यहाँलाई लागेको त्यो हो?
त्यो क्षमता प्रदर्शन गर्नु पर्यो हाम्रो पात्रहरूले।
सक्लान् कि नसक्लान् प्रश्न त्यो हो।
कहिलेकाहीँ के हुन्छ भने कस्तुरीमा आफै सुगन्ध भइरहेको हुन्छ, खोज्न अन्त दौडिराखेको हुन्छ। हामीले के बुझ्नु पर्यो भने हाम्रो जनशक्ति, हाम्रो स्रोत साधन, हामी आफै चाहिँ छौँ। विश्वले चासो राख्नु स्वाभाविक हो, छिमेकीले चासो राख्नु स्वाभाविक हो, किनभने उसको शान्तिसँग गाँसिएका कुरा छन् कतिपय विषयहरू। तर हाम्रो सुरक्षाका कुरा, हाम्रा शान्तिका कुरा, हाम्रा विकासका कुरामा हामी आफै सामर्थ्य छौँ भन्ने कुराको चाहिँ सन्देश दिने गरी संविधान बनाउनु चाहिँ बुद्धिमत्ता हुन्छ भन्ने मलाई लाग्छ।
म बीसीज्यू कहाँ जान चाहन्छु। यहाँलाई अहिले हेरिरहनु भएको छ, अब बाँकी दिन अझै बाँकी छ संविधान जारी हुन, यहाँले त आशंका पनि व्यक्त गर्नुभयो, भन्न सकिँदैन नेपाल हो भने जस्तो। यहाँले ठ्याक्कै देख्दा चाहिँ अबको प्रक्रिया, अब जति दलहरूले लिन लागेका छन् समय 2 हप्ता अथवा 3 हप्ता, बढीमा 1 महिनामा संविधान जारी हुन्छ अब भनिराखेका छन्, यो प्रक्रिया सहज रूपमा अघि बढ्ने देख्नु भएको छ यहाँले अब बाँकी दिनहरू?
होइन, यो के भने अब उहाँहरूको इन्टेन्सन अहिले चाहिँ आएर चाहिँ एकदम पोजिटिभ देखिया छ र यसलाई चाहिँ के भने अझ पोजिटिभै बनाएर हामीले लानुपर्छ उहाँहरूलाई पनि। र यसमा चाहिँ हामीले नेगेटिभ हाल्दै गयो भने नेगेटिभ मात्रै आउँछ। त्यसले गर्दाखेरि के भने मेरो भनाइ के छ भने उहाँहरूले अहिले चाहिँ संविधान बनाउँछु भन्ने कुरामा पोजिटिभ एटिच्युड लिएर आएकोलाई यसलाई हामीले चाहिँ स्वागत गरेर यसलाई चाहिँ अझ पोजिटिभ चाहिँ स्टेपमा तपाईँहरू जानुहोस् भनेर हामीले इन्करेज गर्नुपर्छ। त्यो भएको खण्डमा संविधान डेफिनेटली आउँछ। र कुरा के छ भने अब विदेशीहरूको चाहिँ अब इन्फ्लुएन्स भयो, अब क्लियर भएन कस्तो भयो भन्ने कुराहरूमा हामीलाई चाहिँ त्यो कुराहरूमा त्यति कन्सर्न हुनुपर्ने आवश्यक छैन। एज लङ एज हाम्रो संविधान हामीलाई चाहिँ चित्त बुझ्छ, हाम्रो अनुसारले चाहिँ डेमोक्रेटिक प्रिन्सिपलहरू यहाँ अलरेडी इन्क्लुडेड छन्, हामीले एउटा चाहिँ एउटा इफेक्टिभ एउटा चाहिँ शासन प्रणाली हामीले चाहिँ यहाँ इम्प्लिमेन्ट गर्न सक्छौँ भन्ने कुराहरूमा हामी सब विश्वस्त भएको स्थितिमा चाहिँ त्यसले खास केही फरक पार्दैन।
अनि नागरिकलाई अहिले लागिरहेका चासोको कुरा के हो भने, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, नागरिकलाई लागिरहेको कुरा हामीले यति सुझाव दिएका छौँ, यो सुझाव कसरी समावेश गरिन्छ, बाह्य अभ्यासहरू के छन्, हामी कहाँ के गर्छौँ, सुनिएको छ यो 16 बुँदे सहमति अनुसार हुन्छ, नागरिकले दिएको केही पनि आउँदैन। यहाँले नागरिकले बुझ्ने गरी भनिदिनुहोस् त, कति चाहिँ समेटिन्छ, केसम्म हुनसक्छ र केमा सम्झौता गर्नुपर्छ?
यो कमेन्टहरू आएपछि चाहिँ I think त्यहाँ चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ यो सेक्सनमा चाहिँ यस्तो यस्तो खालको चाहिँ के भने कमेन्टहरू आएको थियो भनेर त्यसलाई चाहिँ के भने रेकर्डेड गर्नुपर्छ। त्यो कमेन्ट आएको थियो र त्यो कमेन्ट आएको भए तापनि चाहिँ के भने यो कमेन्टको बावजुद पनि हामीले चाहिँ यो चाहिँ इन बेस्ट इन्ट्रेस्टमा चाहिँ यो चाहिँ हामीले चाहिँ डिसिजनलाई कन्टिन्यू गऱ्यौँ भन्ने खालको चाहिँ त्यहाँ एउटा चाहिँ रेकर्ड हुनुपर्छ भन्ने मलाई विश्वास लाग्छ। किन भन्दाखेरि त्यो रेकर्ड भएको खण्डमा के भने भोलि आन जति मतलब पार्टिसिपेन्टहरूले चाहिँ कमेन्ट गर्नुभयो उहाँहरूको चाहिँ विचारलाई पनि विचार गरेर त्यसपछि हामीले यो डिसिजन गरेको हो भन्ने कुरो चाहिँ त्यहाँ आएको भएको खण्डमा सबैको चित्त बुझ्ने कुरा आउँछ। अब कस्तो भन्दाखेरि आएको कमेन्टलाई चाहिँ आयो तर चाहिँ रद्दीको टोकरीमा गयो कि कन्सिडर भयो भन्ने कुरो चाहिँ त्यस्तो खालको चाहिँ इम्प्रेसन चाहिँ नजाओस्।
त्यो के पछि फेरि पुनरावलोकन हुने सम्भावना रहन्छ र त्यो त्यसरी राख्यो भने?
होइन, अब कस्तो हुन्छ भने कुनै ड्राफ्ट आयो भन्दाखेरि कमेन्टेटरहरूले यस्तो यस्तो कमेन्ट गरे र त्यो कमेन्टहरूलाई कन्सिडर गरेर पनि हामीले चाहिँ यो डिसिजन गऱ्यौँ, किनभने this is the best way भन्ने कुरा त्यसरी चाहिँ लेखेर चाहिँ जाँदाखेरि चाहिँ मोर डेमोक्रेटिक प्रोसेसमा एउटा रेकर्डमा चाहिँ त्यो छ भनेर देख्न सकिन्छ। त्यस कारणले के भने त्यो कमेन्ट गर्नेहरूको पनि एउटा टाइम एफर्ट्स त गरेका छन् नि, त्यसलाई पनि एउटा कुनै किसिमको एउटा चाहिँ मान्यताको रूपमा चाहिँ राखिनुपर्छ रेकर्ड भन्ने कुरो मेरो भनाइ।
दालज्यू, यो अब नागरिकलाई सम्मान गर्दै उनीहरूको सुझावलाई ठाउँ दिनको लागि अबको प्रक्रिया के हो?
यो संविधान सभाको गठन हुने बित्तिकै बनाइएको नियमावलीले के कुरा अपेक्षा गरेको छ भने हामीले बनाएको प्रारम्भिक मसौदा आफैमा पूर्ण हुन सक्दैन। हामी जनताको सहभागितामा संविधान बनाउँछौँ, जनताकै हामी प्रतिनिधि हौँ। प्रतिनिधिले पो कहिलेकाहीँ गल्ती गर्छ कि जनताले वाच गर भनेर त्यो नियममा लेखेको हुनाले हामी जनताका माझमा यति धेरै खर्च गरेर बर्खाको समयमा पनि हामी सुझाव सङ्कलन गर्न गइरहेको र जनताले विभिन्न जिल्लामा विभिन्न ठाउँमा उत्साहजनक किसिमले सहभागिता गरिरहेको अवस्थामा उनलाई सम्मान गर्नुपर्छ। अब हामी संविधान बनाउनेहरू जो बसेका छौँ, म कम्मा पनि चेन्ज गर्दिनँ, फुलस्टप पनि चेन्ज गर्दिनँ, नमिलेको कुरा नमिलिरहोस् भन्ने किसिमको चाहिँ त्यस्तो किसिमको हट चाहिँ राख्नु हुँदैन। तर्कपूर्ण कुराहरू, जायज कुराहरू, संविधानलाई परिमार्जन गर्ने कुराहरू, लोकतन्त्रलाई बलियो बनाउने कुराहरू, जवाबदेहिताको बन्ने विषयहरूमा चाहिँ खुला भएर उदारतापूर्वक त्यसलाई सम्मान गर्ने र एउटा सहमतिबाट चाँडोभन्दा चाँडो संविधान जारी गर्नेतर्फ संविधान सभा शीर्ष नेतृत्वहरू क्रियाशील हुन सक्यो भनेदेखि त्यो विवेकपूर्ण निर्णय गरेको मानिन्छ। होइन कमा र फुलस्टप पनि चेन्ज गर्न मिल्दैन, हामीले जे गऱ्यौँ गऱ्यौँ भने अडान राख्ने हो भने त यस किसिमको सुझाव सङ्कलनको कुनै अर्थ हुँदैन। जुन बेला हामीले नियम कानुन बनायौँ, तिम्रा सुझाव ग्रहण गर्छौँ, परिमार्जन गर्न मद्दत पुग्छ भन्ने आशयले राखेको हुनाले त्यसको कार्यान्वयन हुनुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। दर्शकवृन्द, संविधान लेखनको प्रक्रिया अघि बढिरहँदा र संविधानको प्रारम्भिक मस्यौदामाथि छलफल चलिरहँदा हामीले यो विशेष संवाद चलाएका छौँ र आज स्टुडियोमा हामीसँग छलफल गर्नको लागि अतिथिको रूपमा संविधानका ज्ञाताहरू दुईजना संविधानविद काशीराज दाहाल र खगेन्द्र विशी हामीसँग हुनुहुन्थ्यो। यहाँहरू दुवैजनालाई यो समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
नमस्कार, thank you.
हवस् त, खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।